मेरो छातीभित्र त्यो हिरोसिमाबाट उठेको गम्भीर सन्नाटा भन्दा 50 गुणा शक्तिशाली भुइँचालो थुनिएको छ। सुतिरहेको ज्वालामुखी जस्तै शान्त देखिए पनि म भित्र सल्किरहेछ एउटा सम्पूर्ण व्यवस्था भत्काउने विचारको अणुबम। मलाई डर लाग्छ म भित्रको शक्ति कतै फुत्कियो भने तिमीहरूले बनाएका सहरहरू, नक्साहरू, राष्ट्रहरू सबै काँचको भाँडा झैँ टुक्रिनेछन्। किनकि म अब
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
मेरो छातीभित्र त्यो हिरोसिमाबाट उठेको गम्भीर सन्नाटा भन्दा 50 गुणा शक्तिशाली भुइँचालो थुनिएको छ। मेरो छातीभित्र त्यो हिरोसिमाबाट उठेको गम्भीर सन्नाटा भन्दा 50 गुणा शक्तिशाली भुइँचालो थुनिएको छ। सुतिरहेको ज्वालामुखी जस्तै शान्त देखिए पनि म भित्र सल्किरहेछ एउटा सम्पूर्ण व्यवस्था भत्काउने विचारको अणुबम। म भर्खरै स्वप्न शिल्पीहरूका चिहानमाथि धुवाँ जस्तै हिँडेर आएको छु, जहाँ आदेशहरू सुतली बम झैँ सल्काइन्छ लुट तन्त्रको कानुनी छायामा। हिरोसिमामा बाँच्न नसकेको इतिहास म भित्र बाँचेको छ। हिरोसिमामा बाँच्न नसकेको इतिहास म भित्र बाँचेको छ। नागासाकीमा च्यातिएको छाती मेरो मुटुमा बाँच्न आइपुगेको छ र यो देशको कार्यपालिका, न्यायपालिका र प्रशासनका मुद्राहरू तीन तहको भ्वाङमुनि मस्त निदाइरहेछ। तर म जाग्न लागिरहेको छु। न त युद्धपछिको जापान हुँ, न त रित्तिएको सम्झौता। म अब सम्झौताहीन चेतनाको रेडियो एक्टिभ लहर हुँ। मलाई डर लाग्छ म भित्रको शक्ति कतै फुत्कियो भने तिमीहरूले बनाएका सहरहरू, नक्साहरू, राष्ट्रहरू सबै काँचको भाँडा झैँ टुक्रिनेछन्। किनकि म अब युद्ध घोषणा होइन, किनकि म अब युद्ध घोषणा होइन, शब्दको युद्धकला बोकेर हिँडिरहेको छु। पानीले डुब्न नमिल्ने, आगोले निभ्न नमिल्ने एउटा मुक्ति पथको खोजीमा। र म जान्दछु यो मस्तिष्कमा अहिले कच्चा युरेनियम झैँ पग्लिरहेको क्रान्ति छ। एक दिन सडकका ढलभित्र विस्फोट हुनेछ, जहाँ राज्यका प्रत्येक किरा एका एक एक गर्दै संविधानबाट टुक्रिन थाल्नेछ। त्यसैले नछुनु मलाई तिम्रो उन्मत्त हाँसोको हातले। म त ऊ ज्वालामुखी हुँ, साधिँदैछु बाँकी रहेको पृथ्वीलाई अन्तिम चेतावनी दिएर।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
लगभग म चाहिँ जनयुद्धमा नहिँडिन्जेलसम्म त्यो ढाड भन्ने हाम्रो चाहिँ त्यहाँ एकदम पाखा, त्यहाँ चाहिँ अन्न उत्पादन गर्नको लागि एकदम कम माटो, बढी ढुङ्गा, अनि ढुङ्गै ढुङ्गा नै भएको ठाउँ भएको हुनाले नै ढाड भन्ने नाम रहन गएको। त्यो ठाउँमा चाहिँ हामी माथि दामलीबाट घाँस काट्न झर्नुपर्ने, अनि घाँस बोकेर घरमा ल्याउनु पर्ने, अनि घाँसको भारी फालेर स्कुल कुद्नुपर्ने, एउटा खालको रमाइलो हैन सङ्घर्षको अब कथा हुन्छ।
थियो त्यतिखेर। र हाम्रो गाउँमा म लगभग कक्षा 6 सम्म चाहिँ अब त्यसरी नै पढेँ। कक्षा 6 देखि उताको फेजमा 8 सम्म पढ्नलाई अब एउटा खालको पारिवारिक समस्या, पारिवारिक बोझ, अब बुवालाई सघाउनुपर्छ भन्ने एउटा जेठो छोरो भइसकेपछि बुवालाई सघाउनुपर्छ भन्नेतिर मानसिकता गयो। अनि त्यस पछाडि चाहिँ पढाइ कमजोर हुँदै गयो। पढाइ कमजोर हुनुको कारण चाहिँ अब बुवासँग चाहिँ भारी बोक्न जाने, भरिया बनेर बुवासँग चाहिँ पछि लाग्न थालियो। लगभग मैले धेरै ठाउँको चाहिँ भारी बोकेको छु भनेको हाम्रो खोटाङकै ऐँसलु खर्क, अनि राखा बाङदेल, बाक्सिला, बोइपा अनि अर्खौले होइन। अर्खौले त पछिल्लो समयमा हाम्रो घुर्मी बजारबाट चाहिँ चामल बोकेर हामी ठेकेर लान्थ्यौँ। अनि तल 1000मा किन्यो भने माथि 1500मा बेच्ने, 1600मा बेच्ने होइन गर्थ्यौँ। अब त्यो चाहिँ अब त्यो पछिल्लो चरणमा लगभग 7-8 पढ्दाखेरि त्यसो गरियो। अनि मेरो साथी, मेरो दुवाली अहिले पनि अब उहाँ चाहिँ अहिले रोमानियामा हुनुहुन्छ, राजेन्द्र राई, जो धनसुन्दर अङ्कलको काइला छोरा, उहाँ र म दामलीमा एकदमै मिल्ने साथी। अनि जहाँ जे काम गरे पनि गाउँमा बस्दा चाहिँ हामी राजेन्द्र र म भएपछि उहाँको आफ्नो काम पनि गर्थ्यौँ, मेरो घरमा पनि अब काम गरिन्थ्यो। अनि त्यसरी चाहिँ अब पढियो। अनि मेरो कक्षा 6 र 7 को चाहिँ रिजल्ट होइन एकदमै खराब थियो। मैले 6 कक्षामा 3 पटकसम्म इक्जाम दिँदाखेरि मलाई त्यो पछि चाहिँ स्कुल छोड्नुपर्छ भन्ने खालको पनि भएको थियो होइन। अनि फेरि होइन पढेपछि नै हो मान्छे ठुलो हुने भन्ने खालको दिमागमा चाहिँ अब परेको थियो। अनि मेरै घरमा चाहिँ लगभग अमृत राई गुरु, मेरो आदरणीय गुरु अमृत राई, अनि त्यहाँको चाहिँ अझै उहाँहरूभन्दा पनि पुरानो गुरु चाहिँ झमप्रसाद आचार्य, अनि माधव श्रेष्ठ, टिकाराम राउत लगायत शिक्षकहरू पनि बस्ने गर्नुभएको थियो। अनि उहाँहरू सँग सङ्गत गर्दाखेरि उहाँहरूलाई देख्दाखेरि चाहिँ गर्व लाग्थ्यो होइन, अब कति धेरै पढेर मास्टर शिक्षक हुनुभएको होला, म पनि पछि चाहिँ पढेर बा होइन केही ठुलो मान्छे बन्छु भन्ने खालको अब थियो। अब मैले 6 कक्षामा 3 पल्ट के अरे इक्जाम दिएपछि मात्रै पास गरेँ। अनि 7मा गएँ। 7मा गइसकेपछि चाहिँ दिपेन्द्र राई भन्ने डिकुवाकै, उहाँ चाहिँ दोरौँचा हुनुहुन्छ, उहाँमा पनि एउटा खालको चाहिँ के थियो भन्नुहुन्छ भने आफ्नो गाउँमा चाहिँ राम्रो पढाउनुपर्छ, राम्रो विद्यार्थी उत्पादन गर्नुपर्छ भन्ने किसिमले एकदम लागि पर्नुभएको टिचर हुनुहुन्थ्यो। अनि उहाँसँग मेरो फेरि सङ्गत भयो बिहान बेलुका बिहान बेलुका। अनि म 7 कक्षामा उहाँसँग अलिक सङ्गत गरिएको हुनाले अब एकदम गाइडलाइन भयो। अनि 7मा चाहिँ 6मा जस्तो नराम्रो भएन, नतिजा ठिकै भयो। अनि 8 कक्षामा चाहिँ मैले लगभग लगभग अब मेरो दौतारी साथीहरूले छोडेर जानु भए पनि होइन, अब दामली माविको 8बाट चाहिँ 8 कक्षामा चाहिँ मैले अब थर्ड पोजिसन होइन, एकजना काशीराज राई भन्ने हुनुहुन्छ, उहाँको र मेरो एउटै नम्बर भनेको 344 344 दुईजनाले नै हामीले त्यसरी नम्बर ल्याएको थियौँ र हामीले त्यसरी थर्ड पोजिसन लिएका थियौँ। अब दामलीमा चाहिँ अब पहिला स्कुल थिएन सर, हाम्रो बुवाखालले कमैले पढ्नुभयो। पछिल्लो चरणमा हाम्रो चाहिँ पञ्चायत जब गयो होइन, पञ्चायती व्यवस्था ढलिसकेपछि त्यस पछाडि गाउँ गाउँमा स्कुल खुल्नुपर्छ भन्ने एउटा अभियान चल्यो। त्यो अभियान चलाउने मूल व्यक्ति चाहिँ फेरि हाम्रो खोटाङमा पूर्व मन्त्री पनि हुनुहुन्छ, दिल्लीशेर राई, दुर्सिमको हुनुहुन्छ। उहाँले त्यो अभियान चलाउनु भएको भन्ने बुझिन्छ। र हाम्रो खोटाङको हलेसी क्षेत्रमा सबैभन्दा पुरानो स्कुल पनि दुर्सिम मावि हो। र त्यो दुर्सिम मावि त्यहाँ खुलिसके पछाडि त्यस पछाडि गाउँ गाउँमा शिक्षाको चाहिँ एउटा खालको जनलहर फैलिएको पाइन्छ। र हाम्रो भन्दा पनि दामली मावि भन्दा पनि पहिला चाहिँ फेरि कालिका मावि, अहिलेको चाहिँ जो झापा डाँडा होइन, पल्लो झापा भन्छ, हाम्रो बाजे के अरे हाम्रो काका खालहरू जति पनि हुनुहुन्छ गाउँमा उहाँहरू सबै त्यो झापा पढ्नुभएको। अहिले पनि अब उहाँहरूसँग भेट्दाखेरि बुझ्न सकिन्छ। अनि त्यसपछि अब त्यो टाढो भयो हैन, किन गाउँमै नखोल्ने भन्ने अभियान भयो। अनि त्यो अभियान चलाउँदाखेरि चाहिँ चन्द्रबहादुर राई उहाँ इन्डियन लाउरे, इन्डियन आर्मी हुनुहुँदो रहेछ। अनि इन्डियन आर्मी चन्द्रबहादुर राई, दुर्जबहादुर राई, धनसुन्दर राई अनि आईबहादुर राई, त्यो पुरानो डकुमेन्टहरू पनि मैले चाहिँ त्यो खोजी गर्दाखेरि भेटेको थिएँ। अनि त्यतिखेरको समयमा उहाँहरूको नाम चाहिँ त्यो दामली मावि अहिले बनेको छ, त्यतिखेर दामलीमा स्कुल खोल्ने भन्ने अभियानमा लाग्नुहुने पुर्खाहरू अग्रजहरू चाहिँ उहाँहरू हुनुहुँदो रहेछ। अनि पछि अब स्कुल त खोल्ने, कहाँ खोल्ने होइन भन्ने कुरा भयो। त्यो पनि टुङ्गो लगाइसकेपछि तत्कालीन उपाध्यक्ष धनसुन्दर राई हुनुहुन्छ, त्यतिखेर चाहिँ उहाँको जग्गा, धनसुन्दर राईको जग्गा 7 रोपनी जग्गा चाहिँ स्कुलको लागि दिने भनेर धनसुन्दर राईले घोषणा गरिदिनु भयो। र धनसुन्दर राईकै त्यो 7 रोपनी जग्गाभित्र चाहिँ प्राथमिक विद्यालय, अब त्यो प्राथमिक विद्यालय स्वीकृत हुनुभन्दा पहिला त एकदम के भन्छ अस्थायी किसिमले गाउँबाट अब टिचर व्यवस्था गरेर, शिक्षक व्यवस्था गरेर पढाउने काम भयो। त्यतिखेर पढाउने शिक्षक चाहिँ भीमराज राई हुनुहुन्छ। उहाँ चाहिँ वाम्बुले राई भाषामा स्तम्भ के अरे निबन्धहरू लेख्नुहुन्छ, गीतहरू लेख्नुहुन्छ। उहाँले एउटा गीत लेख्नु भएको थियो आजभन्दा लगभग लगभग 17-18 वर्ष अगाडि। त्यो टुक्का, एउटा टुक्का चाहिँ याद पनि छ हैन। वाम्बुले वाम्बुले नि फुरिस्याङ जोक्चो आम्जो भन लोचो डुमेनी भनेर उहाँले हामीलाई त्यो गाउँमा चाहिँ हैन गाएर सुनाउनु भएको थियो। त्यो गीत रेकर्डिङ गरौँ न भनेर हामीले धेरै पटक भन्यौँ। अब खर्च वर्चको अभाव, अब सारा कुरा काठमाडौँमा बसेर चाहिँ परिवार चलाउनु पर्ने अवस्थाले गर्दाखेरि पनि त्यो गीत रेकर्ड हुन सकेन। त्यो गीतको पाण्डुलिपि अहिले पनि उहाँसँग छ, कुरा कहिलेकाहीँ हुन्छ। अस्ति हाम्रो बुद्धजीको चाहिँ हैन रान्जिमो बानुमे भन्ने यो गीत सार्वजनिक भएपछि मैले उहाँलाई भने पनि तपाईँको पनि यो गीतभन्दा कम्ताको चाहिँ हुँदैन है भीममामा भनेर उहाँलाई भने पनि म आज सम्झिन चाहेँ उहाँलाई। उहाँले दामलीमा पहिलो पटक टिचर भएर पढाउनु भएको समय हेर्दाखेरि अब अहिले त अब त्यहाँ माध्यमिक विद्यालय भइसकेको छ। अब यो त्यो चाहिँ अस्थायी होइन भनेको अब स्वीकृत छैन, स्वीकृति छैन, मावि स्वीकृत भइसकेको छैन। अब त्यहाँको पढाइमा अलिकति समस्याहरू छन्, प्राविधिक समस्याहरू छन्। अहिले विद्यालय व्यवस्थापन समिति, अभिभावक र शिक्षक यो तीन तत्त्वको चाहिँ त्यहाँ अलिकति त्यो जोइन्टली काम गर्नुपर्ने कुरामा समस्या देखिएको छ। व्यवस्थापन समिति एकातिर, विद्यार्थी अर्कोतिर, अभिभावक अर्कोतिर होइन, त्यो भएर अलिकति पढाइमा चाहिँ कमजोर भन्ने कुरा आएको छ। अब त्यो स्पष्ट यो एसईको रिजल्टमा पनि देखिन्छ। तर एकदम दुःखले चाहिँ अब स्थापना भएको स्कुल हो। त्यसरी नै अब निम्न माध्यमिक विद्यालय सञ्चालन भयो। म निम्न माध्यमिक विद्यालय पढेँ। अनि मैले पढ्दाखेरि लगभग लगभग 9 कक्षा सञ्चालन भइसकेको थियो। म मेरो आफ्नै कारणले गर्दाखेरि 9 कक्षा पढ्न सकिनँ। अनि पछि 10 कक्षा पनि पढ्न सकिनँ। 10 कक्षा पढ्ने बेलामा त अब 9-10 कक्षा पढ्ने बेलामा लगभग लगभग सङ्कटकालीन अवस्था भएको हुनाले होइन, अब हाम्रो चाहिँ हामीलाई सङ्गठित गर्ने विद्यार्थी नेता चाहिँ पक्राउ परेर कारागारमा लगिसकेको भन्ने सुनिसकेपछि अनि त्यस पछाडि चाहिँ अब बसेर हुँदैन होइन, राज्यले त समात्छ, राज्यले समात्यो भने अर्को समस्या हुन्छ भन्ने भइसकेपछि अनि त्यसरी चाहिँ होइन पार्टीसँग जोडिएर राजनीतिमा लागियो। र यी कुराहरू छन्। र एकदमै चाहिँ अब त्यहाँ अब दामलीमा चाहिँ भौगोलिक हिसाबले अब त्यसको बनावटको हिसाबले हेर्दाखेरि पनि ठ्याक्कै कस्तो खालको छ भने अब तिनतिर चाहिँ पुरै नदीको क्षेत्र, नदी क्षेत्र देख्न पाइन्छ, एकदम रमाइलो छ। अनि एकतिर चाहिँ जो पहाड छ त्यो पहाडको नामै भुम्जो हैन। भुम्जो त्यसै पनि प्राकृतिक हिसाबले, हाम्रो सांस्कृतिक हिसाबले वाम्बुलेहरूको एकदमै ऐतिहासिक थातथलो त्यसरी बनेको छ। र त्यसरी चाहिँ म हुर्केको मान्छे हुँ। र अहिले पनि म यहाँ काठमाडौँमा जो छु होइन, अब सबै हामी भिन्न तरिकाले बाँचिएको हुन्छ, बसिएको हुन्छ होइन।
म चाहिँ मलाई फेरि म जे गरेको छु त्यो भन्न लाज लाग्दैन। कतिपय मान्छेले चाहिँ आफ्नो पेसा लुकाउँदो रहेछ कि, धेरै साथीहरूले चाहिँ होइन किन यो बढी खुल्छस् त भनेर मलाई साथीहरूले भन्छ। तिमी कम्तीमा एउटा चाहिँ सार्वजनिक मान्छे हौ होइन, तिमीले सबै आफ्नो कुरा खोल्नु हुँदैन हौ, राख न अलिअलि त भन्नुहुन्छ कि। राख्नुपर्ने कुरा नै के छ र यो संसारमा होइन? एक दिन जन्मियो, एक दिन मरिन्छ। अनि मेरो मूल मन्त्र भनेको चाहिँ जन्मिनु र मर्नुको बिचमा सकेको योगदान गर्नुपर्छ, चाहे समाजलाई होस्, चाहे गाउँलाई होस्, चाहे राष्ट्रलाई होस् होइन, जेमा सकिन्छ गर्नुपर्छ, जे क्षेत्रबाट सकिन्छ त्यो क्षेत्रबाट गर्नुपर्छ भन्ने लाग्ने हिसाबले जे होस् अब ठ्याक्कै भन्नुपर्दाखेरि अब आफ्नो मेहनतले बाँच्न सकिएको छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
ढुङ्गैमा घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।